उठेर घर दैलो कुच्चो गरिसकेपछि अनि अहिले रोटी हाल्न लाग्छु। यसरी रोटी हाल्छु मैले, देख्न सक्नुहुन्छ। आगोमा हाल्छु रोटी। खाना चाहिँ प्रायः जस्तो आगोमै पकाउँछु मैले, ग्यासमा पकाउँदिनँ। अनि हेर्न सक्नुहुन्छ, मेरो छोरी रोएर हैरान छ, होमवर्क गर्नु पर्यो भनेर। गर्नु है गर्नु भनेर भनेको है, हैरान गर्नुभएको छ रोएर। गाइज, कति धेरै होमवर्क छ, क ख ल कदेखि ज्ञासम्म होमवर्क छ, लेख्नै मान्नु भएन। मैले चाहिँ रोटी पकाउँदैछु। 7:30 भइसक्यो। हामी चाहिँ यस्तो रोटी हाल्छौँ, तपाईँहरूले चाहिँ कसरी हाल्नुहुन्छ गाइज? राम्रोसँग लेख्नु त। यस्तो लेख्नु, यस्तै आउनु। बाबु चाहिँ सुतेको छ, नानी चाहिँ होमवर्क गर्दैछ। अब दोहोऱ्याले। ऊ माथि माथि जस्तै। यो। यहाँ अलि यता लेख्नु, अलि यता। अब ददन्डा। यो इङ्ग्लिसमा भयो, धदन्डा कस्तो चाहिँ? 7:30 भइसक्यो नानु, धेरै नगर है। तिमीलाई गर्नु पर्दैन? हँ? यस्तो गर, यस्तो गर्ने, अनि यसलाई यस्तो गर्ने, यसलाई यस्तो गर्ने, यस्तो धदन्डा हुन्छ। लेखेपछि हुन्छ, नलेखेपछि फेरि आउँछ। यो। भयो त। फाइनली गाइज, मैले चाहिँ रोटी पकाइसकेको छु।
बिहान।
हिजो भेटघाट भएन, अनि आउनु त अस्ति नै आएको, मैले भ्लगमा हालेको छैन। आज भेटघाट भयो बहिनीसँग, अनि कुराकानी एकछिन भयो, रमाइलो गफगाफ भयो। बहिनी शुक्रबार आइपुग्यो कि भनेपछि अब के हुन्छ शुक्रबार हेरौँ कस्तो हुन्छ। अनि भेटघाट भयो, कुराकानी भयो, एकछिन फर्किहाल्यौँ, हामी घरतिर जाँदैछौँ अहिले। यो चाहिँ बरपिपल हो, शिव मन्दिर छ यहाँनिर नजिकै। तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ गाइज, रमाइलो राम्रो छ यहाँ। शिवरात्रिमा र सोमबारको बेला यस्तै फेस्टिभल भएको बेला चाहिँ मन्दिरमा आउट गर्ने मान्छेको रम बढी नै हुन्छ। अनि यो राम्रो छ त्यो पिपलको बोटो। हामी यही बाटो भएर जाँदैछौँ। यो चाहिँ यहाँनिर विद्यालय छ, सिमराको विद्यालय, श्री भवानी माध्यमिक विद्यालय हो यो। हामी यो बाटो 5 किलोमिटर, यो हाइवेबाट 5, 6 7 किलोमिटर भित्र छ मेरो घर। साइकलमा यात्रा गरिरहेको छु मैले। तपाईँहरूले मेरो भ्लगलाई माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला है त। गाइज, हामी घरतिर आइपुगेका छौँ। मैले नयाँ भिडियो बनाएको पनि छैन, आजको नयाँ भिडियो भनेको तपाईँहरूले हेर्न सक्नुहुन्छ। गाइज, त्यति मात्रै छ, अरू केही पनि छैन।